आज मकवानपुर जिल्ला पतन्जलि योग समितिको यो सभाकक्ष, यो ब्रह्म मुहुर्तको समय अनि यस बिचमा हाम्रा पतन्जलि योग समिति नेपालका आदरणीय केन्द्रीय प्रभारीज्यू, सहप्रभारीज्यू, वागमती प्रदेशका प्रभारीज्यू, महामन्त्री मन्त्रीज्यूहरूको यो वागमती प्रदेश लगायत विभिन्न विशेष पश्चिम जिल्लाहरूमा सत्सङ्ग गर्ने साथीहरूको सुख दुःख, यो खानपान आहार विहारका विषयमा चासो गर्ने, साङ्गठनिक विस्तार र यसलाई संस्थागत गर्ने अभियानमा गुरुहरूको अभियान सुरु भएको छ। यसै क्रममा हिजो गुरुहरू 25 गते बेलुका करिब करिब हामी 8 बजेको समयमा गुरुहरूको यहाँ आगमन भयो र हामी यही पशुपति मन्दिरमै केही अगुवा साथीहरूको बिचमा गुरुहरूलाई स्वागत गर्ने अवसर मिल्यो। त्यसपछि हाम्रो वडा नम्बर 7 बन्दिर योग साधना केन्द्रका आदरणीय गुरुहरूबाट रात्रिकालीन भोजन, साँझको भोजनको व्यवस्था गर्नुभएको थियो। अत्यन्तै प्रेमपूर्वक त्यो भोजनको व्यवस्था गुरुहरूलाई लगायत हामी सबै त्यो भोजनमा सहभागी बन्यौँ। त्यसपछि आज 26 गते बिहान हामी यो सत्सङ्गमा सहभागी बन्दैछौँ र आज धेरै हामी योगका कार्यक्रम होइनन्, आज चाहिँ हामी सत्सङ्ग अनि छलफल गर्नेमा निर्णय गर्दै मैले यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। आज यस पतन्जलि योग समिति मकवानपुरको यस सभा कक्षमा आफ्नो महत्त्वपूर्ण समय प्रदान गरेका हुने वागमती प्रदेशका प्रदेश प्रभारी आदरणीय श्रद्धेय गुरु ग्रोविन तौजल्यज्यूलाई आज यो सत्सङ्ग कार्यक्रमको सभाध्यक्ष गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी मकवानपुर जिल्लामा योगलाई स्थापना गर्ने, मकवानपुर जिल्लामा योगको जागरण ल्याउन महत्त्वपूर्ण योगदान गर्ने र तिन तिन पटक हामीले चाहिँ हुप्रा चौरमा खुला मञ्चमा चाहिँ हजारौँ साथीहरूलाई चाहिँ योगमय बनाउन हामीलाई महत्त्वपूर्ण सहयोग गर्दै आउनुभएका पतन्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी आदरणीय लवदेव गुरुजीलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसनको लागि म हार्दिकतापूर्वक नमन गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा म मकवानपुर जिल्लामा आएर योगलाई साङ्गीतिकमय बनाउने, योगमा ऊर्जा थपेर हामीलाई उत्साहित गर्नुहुने हाम्रो आदरणीय श्रद्धेय गुरु पतन्जलि योग समिति नेपालका सहप्रभारी आदरणीय ललित शङ्कर योगीजीलाई म विशेष अतिथिको आसनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी पतन्जलि योग समिति वागमती प्रदेशका महामन्त्री आदरणीय सुधा कलोनीजीलाई म विशेष अतिथिको आसनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र हामीलाई हिजो कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले महामन्त्री हुनुहुन्छ र पनि हामीलाई महामन्त्री हिजो पनि कोषाध्यक्ष हुनुहुन्थ्यो, महामन्त्रीको भूमिकामा सूचना, सम्पर्क, समन्वय एउटा निर्देशन गरेर समन्वय गर्दै आउनुहुने र अहिले पनि के भयो मकवानपुरमा कसो भयो भनेर साथै चासो राख्ने व्यक्तिमध्येमै हुनुहुन्छ सुधा कोलोनीज्यू। यसरी हामीसँग पतन्जलि योग समिति वागमती प्रदेशकै मन्त्री हुनुहुन्छ आदरणीय शारदा रिमालज्यू हुनुहुन्छ। उहाँ पनि अत्यन्तै घर परिवारमा एउटा भूमिका निर्वाह गर्दा गर्दै देश देशान्तर चाहिँ योग फैलाउन, योगका माध्यमबाट स्वस्थ राख्ने अभियानमा चाहिँ जागरणले महिलाहरूलाई उत्प्रेरणा दिने अभियानमा लाग्नु भएको छ।
आदरणीय रामकृष्ण थापाज्यू, आज यहाँहरू बिहानको यो ब्रह्म मुहुर्त समयको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण बिहानीमा यहाँहरू उपस्थित हुनुभएको छ। पतन्जलि योग समिति नेपाल वागमती प्रदेश र त्यस अन्तर्गत रहेको मकवानपुर जिल्ला, जसमा वागमती प्रदेश र मकवानपुर जिल्लाको संयुक्त आयोजनामा एउटा बृहत सत्सङ्गको यहाँ आयोजना भएको छ, जसमा यहाँहरूलाई पनि अलि अचम्म लाग्ला यो बृहत सत्सङ्ग भनेको के हो। सत्सङ्ग त सधैँ हुने गर्छ, यो बृहत भनेको के हो। आज हजुरहरूको माझमा केन्द्रदेखि लिएर हामीलाई आशा छ यहाँहरू पनि साधना केन्द्रसम्मको यहाँ उपस्थित हुनुभएको छ। यो बृहत सत्सङ्गको उद्देश्य पनि केन्द्रका गुरु, प्रदेशका गुरु, जिल्ला, महानगर, नगर, ओडा र हाम्रो साधना केन्द्रसम्मका सबैलाई एकै ठाउँमा राखेर एकै ठाउँमा जमघट गर्ने उद्देश्यले आज बनाइएको यो सत्सङ्गलाई बृहत सत्सङ्ग भनिएको छ। मकवानपुर जिल्लामा भएका गतिविधिहरू र मकवानपुर जिल्ला कुन स्थानमा छ र मकवानपुर जिल्लाले के काम गरिराखेको छ त्यो त श्रद्धेय गुरुज्यूहरूले हेरि नै राख्नु भएको छ। तर यहाँहरूले केन्द्रमा जुन पतन्जलि योग समिति नेपाल को जुन विशाल सङ्गठन छ त्यसलाई सुन्दर स्वस्थ बनाउनका निमित्त त्यो भित्र रहेका नियमहरू के के छन् त्यो यहाँहरूले एक अर्कोबाट त सुन्नुभएको छ होला, तर गुरुहरूको मुखबाट यसरी सबै ठाउँ एकै ठाउँमा जम्मा भएर यसरी सत्सङ्गको रूपमा औपचारिक हिसाबले सुनाउने प्रयासका निमित्त हाम्रो वागमती अन्तर्गतका 13वटै जिल्लामा सकेसम्म जिल्ला जिल्लामा यो अभियान यहाँहरूमा कुनै किसिमको दुविधा नरहोस् र कुनै किसिमका वैमनस्यताले गर्दाखेरि आफ्नो माया गरेको सङ्गठनलाई छोडेर अन्त जान नपरोस्, यी सबै कुराहरूलाई लिएर आजको सत्सङ्ग रहेको छ। मकवानपुर जिल्लामा आज कार्य समितिदेखि लिएर सम्पूर्णको यहाँहरूलाई म एक एक पटक नाम लिनेछु, यहाँहरू उठिदिनु होला। मकवानपुर जिल्लाका अध्यक्ष हुनुहुन्छ रामकृष्ण थापाज्यू, उपाध्यक्षमा सम्राट तुमाफे, त्यसपछि महामन्त्रीमा शकुन्तला सिंह, महिला अध्यक्षमा आदरणीय रूपा श्रेष्ठज्यू, युवा अध्यक्षमा आदरणीय राजु अधिकारीज्यू, सङ्गठन मन्त्रीमा ध्रुव आचार्यज्यू, कोषाध्यक्षमा हरिप्रसाद पौडेलज्यू, मन्त्रीमा विष्णु दाहालज्यू, रक्तदान प्रभारीमा रामप्रसाद दाहालज्यू, वृक्षारोपण प्रभारीमा ऋषि कुमार ढकालज्यू, विद्यालय प्रभारीमा पद्मा पौडेलज्यू, सूचना अभिलेख प्रभारी मिन्ती लामाज्यू, सदस्यमा हुनु युक्तलाल विश्वकर्माज्यू, माधव बस्यालज्यू। अब यसै गरी महिला कार्य समितिमा अध्यक्ष रूपा सिंह, उपाध्यक्षमा शशिकला थापाज्यू, महामन्त्रीमा चन्द्रकान्ता श्रेष्ठज्यू, सङ्गठन मन्त्रीमा पुण्यावती प्रधानज्यू, कोषाध्यक्षमा अनिता नेपालज्यू, मन्त्रीमा रमा मानन्धरज्यू, रक्तदान प्रभारीमा कल्पना लामाज्यू, विद्यालय प्रभारीमा बिन्दु मानन्धरज्यू, सूचना अभिलेख प्रभारीमा सावित्री पराजुलीज्यू, सदस्यमा सुशीला भण्डारीज्यू, गीता चौधरीज्यू, सत्यावती पौडेलज्यू, उर्मिला राणाज्यू, लक्ष्मी पनेरुज्यू, विष्णु शाहज्यू। युवा कार्य समितिमा अध्यक्षमा राजु अधिकारी, उपाध्यक्षमा जयराम पुलामीज्यू, महामन्त्रीमा लीला कुमार ढलानज्यू, कोषाध्यक्षमा भैरव बहादुर कुमारज्यू, मन्त्रीमा रामशरण दाहालज्यू, सदस्यमा अच्युत कुडा सैनीज्यू, त्यसै गरी पारस गिरीज्यू, सागर अधिकारीज्यू, राजु सापकोटाज्यू, विवेक पाण्डेज्यू। मकवानपुरमा हेटौँडा उपमहानगरपालिका रहेको छ, जसमा संयोजक हुनुहुन्छ तुलसा ढुङ्गनाज्यू, सहसंयोजकमा अकल सिंह लामाज्यू, महामन्त्री पुष्प पुनज्यू, कोषाध्यक्षमा सरस्वती बरालज्यू, सदस्यमा सरस्वती दाहालज्यू, सदस्यमा भूपेन्द्र पौडेलज्यू, ईश्वरी अर्यालज्यू, दिपा केसीज्यू, युवामा ओम सापकोटाज्यू। लगभग 32वटा योग साधना केन्द्रको नाम यहाँ आएको छ। यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। रामसेवक मण्डलज्यू आसन ग्रहण गरिदिनु होला।
अब हाम्रो आजको सत्सङ्ग छ चैत्र 26 गते बिहिबारका दिन बिहानको समयमा योग गर्ने बेलामा कता सत्सङ्ग भन्ने पनि लाग्यो होला। र यो पनि योगको साथसाथै सङ्गठनका पद्धतिहरू, नीति नियमहरू हामीले जान्नुपर्ने अति आवश्यक छ। हामीले औपचारिक रूपमै जान्न पायौँ भने हामी एकदमै सङ्गठनलाई दह्रो बनाएर लैजान सक्छौँ।
आज हामी श्रद्धेय केन्द्रीय प्रभारीजीको नेतृत्वमा यसरी एकसाथ बसेर आफ्नो जीवनलाई चरितार्थ गर्ने महान कार्यमा समाहित हुन पाएका छौँ। हामी ज्यादै नै सौभाग्यशाली छौँ। एकैछिनलाई मात्रै भए पनि यो क्षणभङ्गुर संसार, यो गोरख धन्दाबाट माथि उठेर आत्मिक भावनामा, आत्मचेतनामा एकैछिन एकाग्र बनौँ। यो आत्मचेतना, गुरु चेतना, ऋषि चेतना, ब्रह्म चेतना, त्योभन्दा पनि धेरै माथि उठेर दिव्य चेतनामा एकाग्र हुन सक्यौँ भने क्षणभरमा जीवन मुक्ति प्राप्त हुनेछ र जीवनको महान उद्देश्य पनि मोक्ष प्राप्त गर्नु नै रहेको छ मित्रहरू। र भगवानसँग प्रार्थना गरौँ कि हे जगदीश्वर प्रभु, अबको हाम्रो बाँकी जीवन शरीर स्वस्थ बनोस्, मन शान्त बनोस्, जीवन धर्ममय बनोस्, जीवन चरित्रमय बनोस् अनि हामी हरेक नेपालीका मनमस्तिष्कमा अनन्त अनन्त देशभक्तिको भावना जागोस्, राष्ट्र प्रेमको भावना जागोस्, देशवासीप्रति अगाध श्रद्धा, भक्ति र विश्वास जागोस्। यही हाम्रो राष्ट्र धर्म हुनेछ। यो राष्ट्र धर्मले यो देश, यो देशवासीको कल्याण गर्नेछ। भगवान शिव आफै कल्याणकारी हुनुहुन्छ र भगवानले हामीलाई यो जीवन संसारका सम्पूर्ण प्राणीहरूको रक्षा सुरक्षा गर्नको लागि, कल्याणकारी कार्य गर्नको लागि भनेर दिनुभएको छ। यही मङ्गलमय भावना अब जीवनको मूल भावना बनोस्। यसले हाम्रो व्यक्तिगत जीवन र संसारका सम्पूर्ण प्राणीहरूको रक्षा सुरक्षा गर्नेछ। एकैछिन मौन रहेर भगवानसँग यो प्रार्थना गरौँ, हे सच्चिदानन्द स्वरूप प्रभु, हे सर्वेश्वर सर्वाधार, भगवानको असीम कृपा मलाई प्राप्त भइरहेको छ र ठिक यति बेला म भित्र अनन्त अनन्त भावनाले सकारात्मक भावनाहरू, सकारात्मक विचारहरू, सकारात्मक सोचहरू पल्लवित भइरहेका छन्, कमलको फूल फुले जस्तै। मेरो शरीरको हरेक नसा नसा, कोशिका, हरेक अङ्ग प्रत्यङ्ग, सिङ्गो शरीर, जीवन सकारात्मक भइरहेको छ। वन्दनीय मित्रहरू, जुन दिन हाम्रो हरेक श्वासमा मात्रै सकारात्मक भावनाको जागृति हुनेछ, सकारात्मक विचारको सञ्चार हुनेछ, त्यही दिन र त्यही क्षणदेखि जीवनका सम्पूर्ण दुःख, अशान्ति, पीडा, कथा, व्यथाको परिसमाप्ति भएर आरोग्य, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। यस्तो महान ज्ञान स्वयं भगवानले, ऋषि मुनिहरूले, धर्मगुरुहरूले, स्वामीजीले, आचार्यजीले हामीलाई दिनुभएको छ। यही ज्ञानमा जिउनेको नाम हो साधनामय जीवन। बस यही जीवन बनोस्, हामी सबैको जीवन धन्य बन्नेछ।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। धन्यवाद। यस समारोहका सभापतिज्यू, आदरणीय विशिष्ट अतिथि सहकेन्द्रीय प्रभारीज्यू, आदरणीय प्रदेश मन्त्रीज्यू, जिल्लाका जिल्लाध्यक्ष, महिला अध्यक्ष, युवा संयोजक र सम्पूर्ण त्यस अन्तर्गतका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यू र सम्पूर्ण योगका योद्धा, योगलाई जीवन्त राख्नका लागि सङ्कल्पित हुनुभएका सम्पूर्ण मित्रहरू, हामी जति पनि मन्त्र वाचन गर्छौँ ती मन्त्रहरूलाई केलाएर हेऱ्यौँ भने ती मन्त्रहरू हाम्रा जीवनमा चरितार्थ हुन्छ। त्यो चरितार्थ हुने क्रममा हाम्रो एउटा व्यक्तिगत जीवन हुन्छ, अर्को हाम्रो सामाजिक जीवन हुन्छ। व्यक्तिगत जीवनमा हामी व्यक्तिगत शौचका विषयहरूलाई उठान गर्छौँ, व्यक्तिगत जीवनमा व्यक्तिगत आरोग्यताका विषयहरूलाई उठान गर्छौँ। तर सामाजिक जीवनमा पनि ठिक यही कुरा उठान गर्छौँ, सामाजिक आरोग्यता अनि सामाजिक स्वच्छता। अब यो सामाजिक स्वच्छता अन्तर्गत सङ्गठन आउने गर्छ। सङ्गठनको अवस्था के हुन्छ जसमा दुई वा दुई भन्दा बढी व्यक्तिहरू कहीँ न कहीँ संलग्न हुन्छ। यो सङ्गठन पनि मन्त्रीय हुनुपर्छ, अर्थात् मन्त्रबाट सुशोभित हुनुपर्छ। एउटा मन्त्रको अहिले हामीले उच्चारण गर्यौं, ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यो मन्त्रको हाम्रो सङ्गठनसँग के सम्बन्ध छ? पतन्जलि योग समिति नेपालसँग यो मन्त्रको के सम्बन्ध छ? यो मन्त्रले हाम्रो सङ्गठनलाई एउटा सन्देश दिएको छ। सन्देश के दिएको छ कि प्रत्येक दिन हाम्रो व्यक्तिगत जीवनमा र सामाजिक जीवनमा जति पनि असत्य छ, जति पनि कुरीति छ, जति पनि सम्पूर्ण हामी परिभाषा गर्छौँ, विभेदपूर्णदेखि लिएर विभिन्न किसिमको एउटा विशाल जुन परिभाषा छ, त्यो परिभाषा असत्यबाट सत्यतर्फ चरितार्थ हुनुपर्छ। अर्थात् एउटा रोगी मान्छेले आरोग्यता प्राप्त गर्नुपर्छ, एउटा मानसिक रूपमा तनावयुक्त मान्छे तनाव मुक्त हुनुपर्छ। यो सत्य हो नि। मान्छेको जीवनको असली सत्य त यो हो। त्यस कारणले हाम्रो सङ्गठनले प्रत्येक दिन एउटा सन्देश दिन्छ कि हरेक असत्यलाई त्याग गर्दै, असत्य त हुन्छ, यो शरीर पनि एक प्रकारको असत्य हो, यो पनि सत्य होइन, त्यसैले मुक्तिको कुरा गर्छौँ हामी। यो पनि जीवन्त कुरा होइन, त्यस कारणले मुक्तिको कुरा गर्छौँ। त्यसैले त्यो हरेक असत्यलाई हाम्रो सङ्गठनले सत्यमा कसरी बदल्छ, त्यो पतन्जलि योग समिति नेपाल हो। सर्वप्रथम शारीरिक आरोग्यता हुन सक्छ, सामाजिक रूपमा भएका विभिन्न किसिमका कुरीतिहरू हुन सक्छन् र सम्पूर्ण रूपमा मूल जरो हामीले केलाई बनायौँ? योग। अर्थात् योगका माध्यमबाट व्यक्तिगत शुद्धि, सामाजिक शुद्धि हाम्रो सङ्गठनको अभियान हो। व्यक्तिगत शुद्धि नभएर सामाजिक शुद्धि सम्भव छैन। त्यसै गरी हाम्रो सङ्गठनले भन्छ तमसोमा ज्योतिर्गमय। यदि आज हाम्रो जीवनमा कुनै अन्धकार छ या हाम्रो सङ्गठनभित्र केही कमी छ भने त्यो कमीलाई सुधार गर्ने। अर्थात् प्रत्येक दिन उज्यालो आइसकेपछि त्योभन्दा लाइट कम नहोस्। यदि उज्यालोमा बस्नु भएको छ, एकैछिनमा कम उज्यालोमा जान साथ त्यो पनि एक प्रकारको अन्धकार हुन्छ। त्यसैले 10 what, 20 what, 50 what, 100 what पुगिसकेपछि 90 what नहोस्। सङ्गठनको अवस्था यस्तो हुनुपर्छ। आजको सङ्गठन विस्तार, भोलिको सङ्गठन विस्तार, पर्सिको सङ्गठन विस्तार, उज्यालो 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 उज्यालोतर्फ जानुपर्छ। एक दिन पनि 100बाट 99 हुनु हुँदैन। तमसोमा ज्योतिर्गमय, त्यति उज्यालो सङ्गठनभित्र फैलाउनु पर्ने दायित्व मेरो पनि हो, हामी जो पदाधिकारी छौँ हाम्रो हो, यी सम्पूर्ण पदाधिकारी हाम्रो हो र त्यसपछि यहाँहरूको पनि हो। यस रूपमा सङ्गठनलाई यदि हामीले विकसित गर्यौँ भने सङ्गठनले एउटा स्वरूप लिन्छ। एउटा सात्विक व्यक्तिहरूका बीचमा एउटा सम्झौता भएर यदि सङ्गठनलाई अगाडितिर लगेर गयो भनेपछि त्यो सङ्गठन कति धेरै गुणा कामयाब हुन सक्छ होला अनुमान गरौँ।
सह वीर्यं करवावहै तेजस्विनां वदेतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। प्रधान आदरणीय द्वय गुरुहरूलाई विशेष विशेष नमन गर्दै उपस्थित सम्पूर्ण हाम्रा सङ्गठनात्मक रूपमा लाग्नुभएका र संस्थागत रूपमा लाग्नुभएका सम्पूर्ण पदाधिकारी, कार्य समितिका साथी र उपस्थित आमा बुवा, दाजुभाइ र योग शिक्षकलाई म योग साधक रुबेन तौजले यहाँलाई कोटि कोटि नमन वन्दन गर्न चाहन्छु। सम्पूर्णमा हो। जतिखेर पातञ्जल टुक्रिएको मतलब चाहिँ हाम्रो पतञ्जलीबाट पातञ्जल भएको थिएन, सायद मनस्थिति ती व्यक्तिहरूको भइसकेको थियो कि छुट्टै संस्थागत जाने हिसाबमा। र त्यो बेला आदरणीय हाम्रा केन्द्रीय प्रभारी श्रद्धेय लब्धि गुरुले बताइसक्नु भएको छ कि केही कुराहरू, र मलाई अहिले पनि स्मरण छ यो जुन भर्खरै मैले उच्चारण गरेको मन्त्र उहाँले उच्चारण गर्नुभयो। हामी 4-5 जना थियौँ, भक्तपुरका केही साथी र म थियौँ, र यो उहाँले प्रश्न पारिसक्नु भएको छ कि म प्रदेश प्रमुख भइसकेपछि केही चिज चित्त नबुझेर उहाँले चाहिँ यो संस्था छुट्टै खोलेको भन्ने कुराहरू हाम्रा आदरणीय व्यक्तित्वले भनिसक्नु भएको छ। र त्यति बेला यही मन्त्र उहाँले उच्चारण गरेर सोध्नु भएको थियो सबैलाई, यो मन्त्रको भावार्थ के हो भनेर। म त सानैदेखि नेवार समुदायबाट हुर्केको मान्छे, न संस्कृत थाहा छ, अहिले पनि नेपाली बोल्दाखेरि त ट भनेर जिस्काउँछ होइन, तर मलाई खुसी छ, गर्व छ, मेरो पहिचान हो त्यो, किन त्यो पहिचानलाई म गुमाउन पनि चाहन्न। मेरो आफ्नो स्वाभिमान आफूसँग पनि रहेको छ र स्वामीजीले आफ्नो स्वाभिमानमा रहेर दत्त चित्त लगाएर चाहिँ काम गर्ने त्यो पथलाई पनि, त्यो ज्ञानलाई पनि दिएको छ। र त्यति बेला यो मन्त्रको भावार्थ उहाँले बताउनु भएको थियो कि यो भावार्थको किन बताएको भन्ने कुरा मैले थाहा थिएन, वास्तविक सही रहेछ र वास्तविक शब्द एकदम सही रहेछ। किन भन्दाखेरि जीवनमा यदि हामी सँगसँगै हिँड्न सकेनौँ भने जीवनमा केही कठिनाई, केही घटनाहरू घट्दो रहेछ। गुरु आफ्नो ठाउँमा छ, गुरु जोसुकै होस्। यहाँसम्म तपाईँलाई थाहा छ कि ओशोको गुरु को हुनुहुन्छ, ओशो हैन कहाँको हुनुहुन्छ, ओम शान्तिको कहाँको हुनुहुन्छ, आज नेपालमा कस कसले मानिरहेको छ। तर म भन्न चाहन्छु कि पातञ्जलमा लागेकाहरूले तपाईँ हेर्दै जानुहोस्, हरेक चाहे चाहिँ ओशोका गुरुहरू होस् भारतको, चाहे चाहिँ तावाका होस्, तावा कहाँको, त्यो पनि विदेशकै, तावाको विदेशी गुरुलाई चाहिँ मान्न हुने रे, अनि आफू चाहिँ राष्ट्रियता भन्ने, अनि त्यसपछि चाहिँ स्वामी महाराजलाई चाहिँ भारतीय चाहिँ गुरु, त्यो हाम्रो चाहिँ नेपाली होइन भनेर चाहिँ प्रचार प्रसार गर्ने। त्यसकारण मेरो भनाइ के छ भन्दाखेरि यी भावना व्यक्त गर्नेहरू ती राक्षसी प्रवृत्तिका व्यक्तिहरू जसले चाहिँ समाजमा फातो ल्याउँछ। आज यदि हामीले भारतकामा जन्मिनु भएका स्वामी महाराजलाई मान्नु हुँदैन भने, आज हामी भारतमा जन्मिनु भएका ओशोलाई मान्नु हुँदैन भने हाम्रो देशमा जन्मिनु भएका गोरखनाथलाई संसारमा किन मान्नु पर्थ्यो आखिर? भगवान बुद्धलाई संसारले किन मान्नु पर्थ्यो आखिर? कुनै न कुनै बेला महान पुरुषको जन्म हुन्छ र आज सत्यता यही छ, घर घरमा योग पुर्याउने स्वामी महाराजै हो। यो सत्यता सबैलाई थाहा छ। हरेक व्यक्तिलाई, रोगीलाई निरोगी बनाउने योगको माध्यमद्वारा घर घरसम्म चाहिँ सहज रूपमा पुर्याउने स्वामी महाराज नै हो। भने स्वामी महाराज के भारतमा जन्मिएको भन्दैमा के हामीले मान्नु नहुने हो र? गुरु त गुरु हो नि, न भारत न नेपाल न बङ्गलादेश न जापान, आज हरेक त्यस्ता प्रबुद्ध व्यक्तिहरूले हरेक क्षेत्रमा महामानव बनेका व्यक्तिहरूलाई मानेको छ भने हामीले मान्दाखेरि के त्यो भारतीय भयो?
के संसारले आज भगवान बुद्धलाई नेपालमा जन्मेको, सानो देशमा जन्मेको, त्यसलाई मान्नु हुँदैन भनेर कसैले भनेको छ? होइन। त्यसकारण यो कमजोरी भावनाले बोकेर जो व्यक्ति हिँड्छ त्यो व्यक्तिमा कुनै प्रकारको अध्यात्म हुन्छ भन्ने मलाई लाग्दैन।